नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
पहाडका शैक्षिक संस्थानहरूमा पठाइएको कारण बताउ सूचनाको जवाफ जीटीए शिक्षा विभाग निर्देशकलाई सोधेपछि मात्र दिन परे जीएसटीले दिने। दिल्ली प्रदेश समिति कंग्रेस गोर्खा प्रकोष्ठ अध्यक्ष श्यामचन्द तामाङ आज गोरानिमोमा सामेल। गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउन कोलकाता तथा दिल्लीमा आन्दोलन गरिन पर्ने गोरानिमोको बयान। जीटीए चलाउन विषय सभासदहरूको मात्र छुटकाराले को ब्याकफुटमा, प्रस्तुत छ केटिभीको रिपोर्ट।
पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरूमा सरकारले कारण बताओ सूचना पठाएपछि जेएसटीओले हिजो एक सभा गरी पहिले जीटीए एजुकेसन एक्जिक्युटिभ डाइरेक्टरलाई यसबारे स्पष्टीकरण मागिने अनि पछि कारण बताउनै परेमा सबै शैक्षिक संस्थानहरूले सामूहिक कारण सरकारलाई बताउने भएको छ। गोर्खाल्यान्ड आन्दोलन अवधि गत एक महिनासम्म पहाडका सम्पूर्ण सरकारी तथा गैर सरकारी शैक्षिक संस्थान, कार्यालय आदि बन्द रहेका थिए भने अहिले आएर राज्य सरकारले बन्द रहेका सबै कार्यालय, शैक्षिक संस्थानहरूलाई कारण बताऊ अर्थात् सोकज नोटिस पठाइरहेको छ। यसै क्रममा पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरूमा पनि सोकज नोटिस आएपछि हिजो दार्जिलिङको 6 माइलमा जेएसटीओले एक सभा गरी उक्त सोकजबारे पहिले जीटीएका एक्जिक्युटिभ डाइरेक्टरलाई स्पष्टीकरण मागिने अनि पछिबाट यदि कारण बताउनै परेमा सबै स्कुलहरूबाट सामूहिक कारण बताइने भएको आज जेएसटीओ केन्द्रीय समितिका प्रसार प्रचार सचिव भीषण रोकाले जानकारी दिएका छन्।
यदि सोकस नोटिस कहीँबाट आउनु छ भने त्यो म्यानेजिङ कमिटीबाट आउनु पर्थ्यो जस्तो एउटा डिस्कसन भयो हिजो। अहिले जीटीए सभा सञ्चालन भएको छैन, जीटीएको चिफ एक्जिक्युटिभको पद खाली छ। यो हुँदाहुँदा पनि यो जुन चाहिँ एक सोकस नोटिस स्कुल स्कुलमा कसरी, कसको इनिसिएटिभमा, कसको डिरेक्सनमा आयो, यो एउटा प्रश्नको विषय उठ्यो हिजोको मिटिङमा। हो एजुकेसन डिपार्टमेन्टमा हामीले क्ल्यारिफिकेसन माग्नेछौँ। यस क्ल्यारिफिकेसन माग्नको निम्ति हिजोको सभाले जीएसटी सेन्ट्रल कमिटीलाई यो दायित्व सुम्पेको छ। आन्दोलनमा एउटा सहभागिता, एउटा भोलिन्टियरी इन्भल्भमेन्टको कारणले गर्दाखेरि टिचर्सहरूको मात्र होइन, स्टुडेन्ट्सको पनि, गार्जेन्सको पनि, सबैको एउटा भोलिन्टियर इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि यो एक महिना स्कुल चल्नु सकेन। यो सोकस नोटिसको रिप्लाई चाहिँ अब एउटा सबै स्कुलको सबै टिचर्सहरूको एउटा कमन किसिमको हुनेछ भन्ने एउटा निर्णय लियो।
दिल्ली प्रदेश कमिटी कंग्रेस गोर्खा सेलका सभापति स्यामसेन तामाङले आज उक्त पदबाट राजीनामा दिई गोरानिमोमा सामेल भएका छन्। गत 2 सालबाट दिल्ली प्रदेश कमिटी कंग्रेस गोर्खा सेलमा सभापतिका पदमा कार्य गर्दै आइरहेका स्यामसेन तामाङले आज उक्त पदबाट राजीनामा दिई गोरानिमोमा सामेल भएका छन्। आज गोरानिमो अध्यक्ष दावा पाखरिङको बाहुलीबाट उनलाई खदा लगाई पार्टीको झण्डा प्रदान गरियो। पेशोक निवासी स्यामसेन तामाङ गत धेरै वर्षदेखि दिल्लीमा बसोबासो गर्थे भने गोरानिमोमा आजबाट दिल्ली शाखा संयोजकको पदमा उनी नियुक्ति भएका छन्। यसरी आफूले उक्त पदबाट राजीनामा दिई गोरानिमोमा सामेल हुनबारे यसरी प्रकाश पारेका छन्।
गोर्खा राज्य निर्माण मोर्चाले जस्तो प्रकारको ठोकुवा गरेर गोर्खाल्यान्ड मात्र हाम्रो एकमात्र लक्ष्य भन्नुभएको छ र आजदेखि त म दिल्लीमा जतिवटा एक्टिभिटिज गोर्खाल्यान्डको निम्ति जस्तो प्रकारको मुभमेन्ट सरकारहरूसँग, बुद्धिजीवीहरूसँग मिलेर, पाखरिङज्यूहरूसँग मिलेर हामी दिल्लीमा एक्टिभिटिजलाई अगाडि बढाउनेछु।
गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउनको निम्ति दिल्ली र कोलकातालाई रणभूमि बनाउनु पर्ने आज गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्। गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउनको निम्ति दिल्ली र कलकत्तालाई नै रणभूमि बनाउनु पर्ने आज गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
अनि आज जुन प्रकारको जनसमर्थन अनि मानिसहरूको आस्था भरोसा हामीमाथि प्रति छ, म पूर्ण आश्वस्त गराउन चाहन्छु, हामी धोका दिँदैनौँ गोर्खाल्यान्डमा।
हाम्रो आफ्नो प्राणको आहुति दिएर पनि गोर्खाल्यान्डको इस्युलाई हामी अगाडि बढाएर लानेछौँ। अनि जोइन्ट एक्सन कमिटीबाट बाहिर निस्के तापनि कार्यक्रम गर्दाखेरि हामी कहिले पनि बेग्ला बेग्लै भएर यदि गोरानिमोले एउटा कार्यक्रम गर्यो भने पनि त्यसमा जोइन्ट एक्सनले पनि सपोर्ट गरेको हुनुपर्छ। अनि जोइन्ट एक्सनको प्रत्येक कार्यक्रममा पनि हामी सपोर्ट गरेका हुन्छौँ। भाइस भर्सा नै भएर अगाडि गएर गोर्खाल्यान्ड एचिभ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
यसका अतिरिक्त उनले गोरानिमोको आगामी कार्यक्रमबारे पनि यसरी प्रकाश पारेका छन्।
अनि हामी दिल्लीमा सायद नोभेम्बरको अन्ततिर डिसेम्बरको सुरुतिर जे कार्यक्रम गर्छौँ तपाईँहरूलाई हामी निश्चय नै अवगत गराउँछौँ। त्यसपछि हामी सोच्दैछौँ कलकत्तामा पनि प्रोग्राम गर्ने, किनभने कलकत्ता प्रोग्राम गर्नु पनि अति आवश्यक छ। सबै इन्डियाको फेडरेसनका मेम्बरहरू साथीहरूलाई सबैलाई मिलाएर at a time program in support of Gorkhaland भन्ने हाम्रो चेष्टा छ गोरानिमोको।
जीटीए प्रमुख कार्यपाल चयनको निम्ति पकडा परेका जीटीए सभासदहरू छाडिनु अनि अन्य आन्दोलनकारीहरू जेलमा नै रहनुले को ब्याकफुटमा गइरहेको छ सो अहिले विचारणीय विषय बनेको देखिन्छ।
गोर्खाल्यान्ड आन्दोलन फिर्ता गर्ने अनुरोध गृहमन्त्रीले गरेपछि यसलाई कार्यरूपमा उतारियोस् भनी मोर्चा तथा सहयोगीहरूले अहिले आन्दोलन बचाइराख्न भिन्न शैलीमा मन्द आन्दोलन गरिरहेका छन्। यता मोर्चा र राज्य सरकारमाझ जीटीए सञ्चालन विषय लिएर खिचातानी चलिरहेको छ। एकातिर मोर्चाले जीटीए सभासदहरू जेल मुक्त गरिए जीटीए मुख्य कार्यपालको चयन गरिने टेक राखेको छ भने अर्कातिर राज्य सरकारले जतिसक्दो चाँडो जीटीए मुख्य कार्यपाल चयन गराई जीटीए सञ्चालन गराउन तारतम्य मिलाइरहेको छ।
मैं हमारा मीना साहब है जीटीए में, अगर 4 तारीख को इलेक्शन करे तो ठीक है, इलेक्टेड बॉडी हम चाहते हैं।
जीटीए वहां पर चलाने के लिए अनुमति दे तो वहां पर चलाइए, जेल में है ना वहां पर एग्जीक्यूटिव मेंबर भी वहां पर है और जनरल सभासद भी वहां पर है, तो सभी सभासद को वहां पर कैदी बनाकर रखा हुआ है, क्यों जीटीए चलना है? अब जीटीए कैसे चलेगा, उसको छोड़ो ना पहले।
यसै सन्दर्भमा राज्य सरकारले पकडा परेका सभासदहरूलाई मुक्त गरी आगामी 27 सेप्टेम्बरमा सम्पन्न हुने जीटीए बैठकमा मुख्य कार्यपालको चयन गराउने बुझिएको छ। आज क्षेत्रीय एक दैनिक पत्रिकामा यस विषयलाई केन्द्र गरी सरकार ब्याकफुटमा भनी बताइएको छ। यस कुरोलाई चिन्तन गर्दा सरकार ब्याकफुटमा कि मोर्चा ब्याकफुटमा निष्कर्ष निकाल्न आवश्यक परेको यहाँ देखिन्छ। गत 2 महिनासम्म चलेको आन्दोलनमा पकडा परेका 10 सभासदहरू जेलमुक्त गराएर जीटीए कार्यपाल चयन गर्ने तथा जीटीए सञ्चालन पनि गरिन सक्ने छनक यहाँ स्पष्ट हुन्छ। यी 10 सभासदहरू त छाडिने छन्, तर अन्य आन्दोलनकारीहरूको भविष्य के हुने हो एउटा ठूलो प्रश्न चिन्ह उभिएकै छ। फेरि सभासद तथा कार्यकर्ताहरू गोर्खाल्यान्डको निम्ति जेल गएका हुन् वा जीटीए को निम्ति? गोर्खाल्यान्डको निम्ति जेल गएका तर जीटीए को निम्ति छाडिने भएकोले यहाँ पनि को ब्याकफुटमा भन्ने प्रश्न टड्कारो भएर उभिएको देखिन्छ। गोर्खाल्यान्ड आन्दोलन र आन्दोलनकारीहरू ब्याकफुटमा देखिन आउँछ यस कुरोबाट। शहीद मंगलसिंह राजपुतले आत्मदाह पकडा परेकाहरूलाई जीटीए को निम्ति छाडिदिन पर्छ भनी गरेका पक्कै थिएनन्, गोर्खाल्यान्डको निम्ति गरेका थिए। गोर्खाल्यान्डको निम्ति जीटीए फ्याँक्नुपर्छ भन्ने गोर्खाल्यान्ड जोइन्ट एक्सनसम्मको कुरा नसुनेर मोर्चाले जीटीए हातमा राखिरहेकै छ। गोर्खाल्यान्डको निम्ति 10 पल्ट जेल जान तयार रहेको बताउने नेताहरूलाई जेलमुक्त जीटीए सञ्चालन गर्नुको निम्ति प्रयोग गरिँदा राज्य सरकार पटक्कै ब्याकफुटमा आएको देखिँदैन। पहाडमा शान्ति र विकासको निम्ति राज्य सरकारले मोर्चाको माग परोक्ष रूपमा स्वीकार गर्न सक्छ भन्ने कुरोहरू पनि पत्रिकाउँदी आएको देखिन्छ। तर यहाँ पनि एउटा प्रश्न अनुत्तरित बन्न पुगेको देखिन्छ। प्रश्न के हो भने पहाडमा आन्दोलन शान्ति र विकासको निम्ति सरकारलाई झुकाउनु भएको हो वा अस्तित्व र चिनारीको निम्ति? जीटीए सञ्चालन र जीटीए मुख्य कार्यपालको चयनलाई वर्तमान आन्दोलनदेखि अलग राख्न पर्ने अनि फेल भइसकेको जीटीए लिएर पकडा परेका आन्दोलनकारीहरूको योगदानको साटफेर गर्दै कुरा जीटीएतिर जानुले को ब्याकफुटमा जाँदैछ सो सोच्न पर्ने एउटा ठूलो विषय बनेको यहाँ देखिएको छ। जेल गएका सभासदहरूको रिहाईसँगै सम्पूर्ण आन्दोलनकारीहरूको रिहाई चाहेको मोर्चा प्रमुख विमल गुरुङले आफ्नो फेसबुक एकाउन्टबाट बताइरहेका छन्। तर यता अन्य आन्दोलनकारीहरू जेलमा, सभासदहरू मात्र बेलमा हुनु जस्तो कुराले पनि फ्रन्टफुट र ब्याकफुटमा को को छन् विचार गर्नुपर्ने देखिन्छ।
कालेबुङ बमबस्तीमा स्थापित बङ उज्जवल संघले आज संघको पहिलो स्थापना दिवस पालन गरेको छ।
बम उज्जवल संघले आज आफ्नो स्थापनाको पहिलो वर्षगाँठ पालन गरेको छ। संघ स्थापना भएपछि विभिन्न प्रकारका सामाजिक कार्यहरू गर्दै आइरहेको छ। केवल एक वर्ष मात्र पुगेको संघले एक वर्षभित्रमा विशेष गरी पर्यावरण सम्बन्धी विविध पहल गरिरहेको छ। यसरी आज पहिलो स्थापना दिवस पालनको अवसरमा कार्यक्रमको अध्यक्षता एलएन शर्माले गरेका थिए भने प्रमुख अतिथिको रूपमा एनपी दीक्षित उपस्थित रहेका थिए। अन्य अतिथिगणमा आरपी खवास, गोपाल दीक्षित, कुमार रसाइली, पार्वती न्यौपाने, गीताञ्जली दाहाल, डिल्लीराम बस्नेत, अर्जुन छेत्री, बालकृष्ण अधिकारी, डीके छेत्री, महेश दाहाल, लीलाप्रसाद भण्डारी रहेका थिए। सभापति, प्रमुख अतिथि एवं अतिथिगणलाई कार्यक्रमको प्रारम्भमा खदा अर्पण गरी स्वागत जनाएका थिए। यसै अवसरमा उपस्थित अतिथिगणको बाहुलीबाट दीप प्रज्वलन पनि गरियो। संघको पहिलो स्थापना दिवसको अवसरमा बालबालिकाको भविष्य उज्जवल बनाउन हेतु एउटा नयाँ चिरञ्जीवी शिशु कल्याण समितिको पनि प्रमुख अतिथिको बाहुलीबाट पर्दा उठाई उद्घाटन गरियो। यसरी अघि बढेको कार्यक्रममा संघका ससाना बालबालिकाहरूले नृत्यहरू प्रस्तुत गरे भने कविता पनि पाठ गरेका थिए।
मेरो सानो खरायो आज कता हरायो, कसले देला उसलाई बुबु, कसले देला माम।
संघका अध्यक्ष अरुण छेत्रीले कार्यक्रमलाई सम्बोधन गर्दै एक वर्षभित्र संघले गरेको कार्य विषयमा एउटा वृत्तचित्र प्रस्तुत गर्दै जानकारी पनि गराए। उनले आगामी दिनमा संघले अझ नयाँ नयाँ कार्यक्रमहरू समाजको हितको निम्ति अघि ल्याउने साथै त्यसमा सबै कालेबुङवासीको साथको पनि अपेक्षा गरिने बताए। कार्यक्रम अवधि बमबस्ती भेगबाट निधन भएका साथै गोर्खाल्यान्डको निम्ति शहीद बनेका मृत आत्माले शान्ति पाउन् भनी एक मिनटको मौन धारण पनि गरियो। उपस्थित अतिथिगणले आफ्नो सम्बोधन प्रस्तुत गरेको कार्यक्रमको सञ्चालन संघका सचिव डीपी नेपालले गरेका थिए।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।